फर्स्ट अफ अल, यो जुन यो साजन राज वैद्यको इभेन्ट भइरहेको छ सिक्किममा, सो त्यो इभेन्टमा हाम्रो जुन प्रिभियस भेन्यू पाल्जर स्टेडियम थियो, अहिले तादोङ कलेजको ग्राउन्डमा सिफ्ट भएको छ। सो त्यो चाहिँ अब जस्तै हामीले सकेसम्म हाम्रो जति अडियन्सेसहरू हुनुहुन्छ, जतिजना चाहिँ हुन्छ नि लाइक इभेन्ट आउनु चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा इन्फर्मेसन दिनलाई, अल्सो प्रिभियस टिकट बायर्सहरू जसले अलरेडी टिकट्स बाई गरिसक्नु भएको छ, सो उहाँहरूलाई why was the venue change भन्ने कुरामा चाहिँ एउटा जस्ट जेनरल इन्फर्मेसन दिनलाई, अनि also like just to keep our customers updated and also potential future कस्टमर्सहरूको लागि पनि एउटा जेनरल रिजन किन भेन्यू चेन्ज भयो, त्यसको लागि चाहिँ हामी सबै यहाँ भएको छौँ, होइन। अब यो यसको बारेमा अक्षय, तिमीले पनि के भन्छौ? फर्स्ट इन्ट्रोड्युसिङ, म चाहिँ स्टिभ देवान है, रिप्रेजेन्टिङ पिभी नेटवर्क। अनि
गुड मर्निङ एभ्री वान है। म I'm Akshay Janardan Pradhan and हाम्रो चाहिँ ग्रुप छ के स्टार्स भन्ने, एन्ड त्यही हाम्रो यो सजन राज वैद्यको इभेन्ट गर्दैछ। एन्ड then सबैलाई अब फर्स्ट अफ अल हामी त्यही अब सबै मिडिया पार्टनर्सलाई thank you भन्न चाहन्छु, यता सर्ट नोटिसमा आइदिनु भयो, we really appreciate that है। अन्त त्यही हामी त्यही भन्नु थियो अब द्याट हाम्रो यो सडन चेन्ज, सडन भन्दा पनि अब अलिकति हामी we plan it, त्यसले त्यो चेन्जको बारेमा भन्नुको लागि प्रेसमा कन्फरेन्स गरिरहेका छौँ। अन्त त्यो चाहिँ किन भन्यो भने चाहिँ हाम्रो जुन चाहिँ यो पाल्जोर स्टेडियममा फर्स्ट गरेको थियो, जुन चाहिँ सोचेको थियो प्रायर, त्यसमा चाहिँ हामीले अब सोचे जुन चाहिँ स्केलमा सोचेको थियो त्योभन्दा अझै बढ्यो त्यो लजिस्टिक्सहरू, प्रडक्सन्सहरूले है। अन्त एज you know त्यहाँ पाल्जोर स्टेडियममा it's a very अब हिस्टोरिक प्लेस है। अन्त त्यसमा अब एथलिट्सहरूको त्यो अब सेन्टिमेन्ट्सहरू हुन्छ। अन्त त्यो टर्फ जुन चाहिँ छ त्यो टर्फ चाहिँ अलिकति ड्यामेज हुने सक्छ भनेर एउटा चान्सेस नलिएको हामीले क्या, because हाम्रो जुन चाहिँ स्टेज छ त्यो नै 100 फिट छ अगाडि, 100 मिटर्स, सरी 100 मिटर्सको छ, 100 fit छ हो।
100 feet.
एन्ड then त्यसले गर्दाखेरि अब त्यो ड्यामेज त्यो जति अब हेभी हुँदै जान्छ है, अन्त त्यो टर्फ ड्यामेज हुन्छ कि भन्ने सोचाइले चाहिँ हामीले यो सडन चेन्ज गरेको हो। एन्ड then अर्को चाहिँ के थियो भन्यो भने अब यत्रो बेसी अडियन्स आउनुहुँदैछ है, is international artist हो, is coming, is a very renowned artist है सजन राज वैद्य, and is very demanded also, and he's coming for the first time in Gangtok, in India as well है। अन्त त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ प्रडक्सन चाहिँ बढ्दै गयो क्या इभेन्चुअली। एन्ड then अनि त्यसले गर्दा जुन चाहिँ अडियन्स छ त्यसको लागि उनीहरूको बेस्ट एक्सपिरियन्स दिनुको लागि चाहिँ हामीले अब त्यसको लागि स्टल्सहरू राख्नुपर्छ, के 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 हुन्छ। त्यसको लागि स्टल्सको लागि त अब हामी चिसो खाना त दिनु सक्दैन है। अनि त्यसको लागि टर्फमा अब त्यो लाइभ किचनहरू हुन्छ नि, त्यस्तोहरू पनि अब त्यसले गर्दाखेरि ड्यामेज हुन्छ कि भनेर ग्यासहरूको त्यस्तो त्यो सोचाइले चाहिँ हामी के भन्छ तादुङमा सिफ्ट गर्ने सोचिरहेको छौँ है। एन्ड then तर don't worry, अब हामीले जुन चाहिँ सोचेको छ त्यही सेम हुन्छ है। जस्तो पाराले प्लान गरेको छ त्यो केही चेन्ज हुँदैन, date won't be change, venue won't be change, के अरे venue will be change but timing won't be change है। And then experience would be the same क्या, I think it would be better also, त्यो भन्नु चाहन्छु।
सो लगभग also what we want to share is that अब के स्टार्सको पनि आफ्नै एउटा एक्सपिरियन्स छ, टाइम प्रोभन एक्सपिरियन्स छ सिक्किममा इभेन्ट्स गरिरहेको, सो is ours, हाम्रो पिभी नेटवर्कको पनि।
यस।
अनि जसरी हामीले लास्ट पाल्जर स्टेडियमको लागि हाम्रो 3D मोडल्सहरू सेयर गरेका थियौँ, भेन्यूको कस्तो डिजाइन हुन्छ, कस्तो स्केलमा इभेन्ट हुन्छ, सो हामी त्यही वर्क फेरि तादोङ ग्राउन्डको लागि रिवर्क गर्दैछौँ। हाम्रो टिम्सहरू फेरि तादोङ ग्राउन्डलाई एउटा रेकी गरेर त्यसको बेसिसमा एउटा 3D मोडल्सहरू क्रिएट गरेर अनि how can we give the best experience भन्ने कुरा नै हो। एट the same time अब त्यहाँको फ्लोरिङको ट्रिटमेन्टहरू गर्नेदेखि लिएर सबै कुरा जति हाम्रो धेरै क्वेरिजहरू आएको थियो कि same level of quality event हुन्छ कि हुँदैन भन्ने कन्सर्न्सहरू आएको थियो, होइन। So what we want to assure you is definitely yes, we have worked very hard for same Paljor स्टेडियमको प्लानिङमा पनि, अनि it's not going to change for Tadong ground पनि, because it's the same team working. So हामीले नै गरिरहेछौँ भनेपछि त्यही वेमै रेकी गर्छौँ, त्यही वेमै रिसर्च पनि भइरहेछ। अनि अब we are taking actionable steps towards यो तादोङ ग्राउन्डलाई चाहिँ कसरी हुन्छ नि हाम्रो अडियन्सले एक्सपेक्ट गर्नुभएको एउटा जुन एक्सपिरियन्स छ त्यो चाहिँ कसरी दिन सक्छौँ भन्नेतिर चाहिँ हामी we are actively working towards that. So यो तादोङ ग्राउन्डमा पनि हाम्रो भेन्यू सेटअप कस्तो हुन्छ, टेबल्सहरूदेखि लिएर सबै कुरा भनौँ न, स्टल्सहरूको प्लेसमेन्ट कस्तो हुन्छ, सो त्यो सबै कुरा चाहिँ we'll be sharing through our social media, जसरी हामीले पास्टमा सेयर गरेको थियो। So that information will be relayed अनि अर्को कुरा, लाइक अक्षय सेड, हाम्रो जति यो प्रोडक्सनको पार्टमा पनि जुन इनिसियली हामीले पाल्जर स्टेडियम डिसाइड गर्दाखेरि एउटा प्रोडक्सन लेभल हामीले प्लान गरेका थियौँ, ओके हामी यो स्केलमा प्रोडक्सन गर्छौँ भनेर। सो ओभर टाइम हामीले त्यो प्रोडक्सनलाई इन्क्रिज गर्ने चाहिँ डिसाइड गऱ्यौँ, because with time new equipments, new sound, new lights, अब के चाहिँ बेस्ट गर्न सकिन्छ भनेर डिसाइड गर्दाखेरि we had to decide to go with whatever is the best that is available to us. So त्यो केसमा what we realize is maybe Paljor स्टेडियमको जुन त्यो फिल्डको एउटा प्रिस्टिन नेचर छ, त्यो हर्ट हुन सक्ला कि भन्ने हामीलाई चाहिँ डर लाग्यो। अनि rather than taking the risk हुन्छ नि, सबै सामान ल्याएर अब त्यहाँ हेभी मेसिनरिजहरू हुन्छ, हाम्रो स्टिलको ट्रसहरू आउँछ, स्टल सेटअप हुन्छ होइन। सो त्यो ग्राउन्डलाई हर्ट गर्नुभन्दा, त्यसको त्यो एउटा प्रिस्टिन नेचरलाई डिस्ट्रोय गर्ने रिस्क लिनुभन्दा चाहिँ we thought it's safer bet to हुन्छ नि अर्को अभाइलेबल लोकेसनमा जहाँ चाहिँ हामीले पनि एउटा फ्रिली अपरेट गरेर एउटा जुन स्केल चाहिँ दिन सक्छौँ त्यो चाहिँ हामीले पनि प्रपरली दिन सकौँ भन्ने चाहिँ हाम्रो चाहना हो। At the end we don't want the audience to come to the event and feel like ओहो यो हामीले सोचेको जस्तो भएन भन्ने फिलिङ चाहिँ नहोस्। हामीले सकेसम्म हाम्रो बेस्ट दिन सक्छौँ भने दिउँ भन्ने चाहिँ हाम्रो सोचाइ छ त्यसमा। So that's something we'd like to add. Another thing we'd like to add is with related to हाम्रो प्रिभियस टिकट बायर्स, उहाँहरूको क्वेरिजहरू पनि हामीले लगभग फेस गरिरहेछौँ। We would want to say your ticket is still valid for the new venue. कुनै पनि चेन्जेस आएको छैन, ओन्ली भेन्यू चेन्ज भएको छ, बाँकी सबै कुरा will hold still. So apart from that, like we'd like to request हाम्रो जुन मिडिया टिम हुनुहुन्छ सबैजनालाई हजुरको क्वेरिजहरू केही छ भने anything that you would want to ask, please feel free to ask us.
अब तादोङ ग्राउन्ड छ, त्यहाँनिर एकोमोडेट गर्ने क्षमता छ त त्यहाँनिर भन्ने एउटा छ नि, किन पाल्जरमा त बेसी क्राउड क्यापेसिटी थियो होइन, सो तादोङमा चाहिँ तपाईँको क्यापेसिटी मतलब बेसी पनि हुन्छ भन्नुहुँदैछ, सो क्यापेसिटी छ।
हजुर, तपाईँको जुन हामीले इनिसियली पाल्जर स्टेडियम प्लान गरेको थियौँ त्यति बेला पनि हामीले मोस्टली जुन त्यो फिल्ड छ त्यो फिल्डमा मात्रै अडियन्स प्लेसमेन्ट प्लान गरेको थियो क्या। It was not in the gallery area. So जुन एउटा फिल्डको हामीले दुवै साइडमा रेकी गरेको छौँ, सो त्यसमा तपाईँको मोस्टली तादोङ ग्राउन्डको साइज र पाल्जर स्टेडियमको साइजमा एकदमै मिनिमल डिफ्रेन्सेस छ। डेफिनेटली अब जुन एउटा हामीले फेरि यो 3D रिमोडल्सहरू नयाँ बनाउनु पर्ने कारण, यो सबै कारण नै it's because अब त्यो फिल्डको सेप एन्ड स्ट्रक्चर त डेफिनेटली डिटो त हुँदैन, but still the differences are minimal and with our experience I think we can still deliver the quality that people are expecting.
Minimum.
त्यसमा चाहिँ हामी त्यो नै छौँ, कन्फर्म नै छौँ।
I just have two questions कि One is, since यो भेन्यू चेन्ज भएको छ है, यसको बादमा there is a growing demand कि जो टिकट अगाडि काटेको छ यसलाई चाहिँ रिफन्ड गर्ने या त्यसलाई क्यान्सल गर्ने के त्यो प्रोभिजन छ कि छैन भन्ने छ।
Sure.
अन्त सेकेन्ड is, जुन प्राइसमा फर्स्ट टिकट तपाईँहरूले सेल गर्नुभएको थियो, अहिले आएर चाहिँ त्यो डिस्काउन्टेड प्राइसमा सेल हुँदैछ भन्ने पनि, I don't know it's rumor or what, तर त्यो हुँदैछ है। यो दुइटा क्वेसनमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसको लागि स्पेसली यो डिस्काउन्टेड प्राइसको त officially we have not shared anything, तर डेफिनेटली प्रिभियसलीबाटै we have our offers that are running. So हाम्रो जति एक्टिभेसन्सहरू इन the past भइरहेको थियो, सो त्यो अफर्सहरू चाहिँ रनिङ छ, फर स्टुडेन्ट्स अफर्स रनिङ छ होइन। So as with any events offers will be running, which means कि अब गोइङ फरवर्ड पनि we definitely have offers for like हुन्छ नि हाम्रो जुन अपकमिङ बायर्सहरू हुनुहुन्छ उहाँको लागि हामीले नयाँ नयाँ अफर्स त ल्याइरहेको छौँ, because that's also part of हुन्छ नि एउटा इभेन्टको प्रमोसन। बट हामीले अफिसियली नै हो यो because the venue has changed we will give a discounted price भन्ने चाहिँ we have not announced. Why is because still production level will also be pretty much the same and even bigger. So like ticketing wise I don't think so. अब जुन यो रिफन्डको पार्टमा चाहिँ छ, will definitely currently हामीले कुनै पनि रिफन्डको लागि चाहिँ अनलाइन अनाउन्समेन्ट त्यसको पनि गरेको छैन, तर जति हामीलाई क्वेरिजहरू आइरहेछ हामीले मोस्टली वान अन वान नै डिस्कस गरेर के भन्छ त्यसको सल्युसनतिर लागिरहेछौँ। सो त्यसको लागि अब स्टिल if any queries हुनुहुन्छ भने होइन, feel free to contact us in our social media pages. Plus यो आजको प्रेस जुन यो तपाईँहरूसँग गरिएको छ, यो अल्सो हाम्रो प्रिभियस बायर्सहरूको एउटा अवेरनेसको लागि पनि हो विथ रिगार्ड्स टु हुन्छ नि, because this so many queries, सबैको मनमा धेरै क्वेसन्सहरू होला, कहाँबाट रिस्पोन्स लिने भन्ने कुरा पनि होला। सो त्यो केसमा रिस्पोन्सिभली हामीले चाहिँ okay, we have to spread this awareness भन्ने हिसाबले गरेको छौँ। So we'd like to request any queries going further, you can also contact us directly through our social media pages चाहिँ भन्न चाहन्छु म।
रफली एक्सपेक्टेसन चाहिँ कति राख्नु भएको छ?
हामीले दिवाली अफर पनि अब छिटै राख्दैछ।
भेरी सुन आइरहेछ, भेरी सुन आइरहेछ।
यस, अब त्यो चाहिँ हामीले एउटा राख्दैछ, सो भनिरहेँ।
हजुर, क्राउड एक्सपेक्टेसन त तपाईँको लाइक एनी इभेन्ट भनौँ न, we expect a full house audience. So हाम्रो भेन्यू क्यापेसिटी जति छ होइन, we expect that also. जुन साजन राज वैद्य जुन आर्टिस्ट हुनुहुन्छ, we believe उहाँको एक किसिमको यहाँ फ्यान फलोइङ पनि राम्रै छ जस्तो लाग्छ। अब सोफार हाम्रो जति डेटा छ हामीसँग टिकेटिङको, we've had sales not only from Sikkim but also from Siliguri, we've had sales from Bangalore, we've also had sales, international sales पनि भएको छ हाम्रो।
Mumbai, युएसबाट पनि आउँदैछ।
तपाईँको दुबई, कतारबाट पनि मान्छेहरू आउँदै हुनुहुन्छ होइन। सो त्यो केसमा I think crowd expectation wise त फुल हाउस नै हो। Plus our expectation is that कि जुन external tourism, I mean external टुरिस्टहरू पनि आउनुहुन्छ, उहाँहरूको पनि एक्सपेक्टेसन चाहिँ छ क्या। So which is why I would like to again re-say that कि आजको जुन छ, this is to spread awareness to all the people spread, not just in Sikkim, हाम्रो टिकट बायर्स बियोन्ड सिक्किमको लागि पनि हो। यो जति हामीले यो एफर्ट लगाइरहेको छौँ, त्यो चाहिँ हामी भन्न चाहन्छौँ।
टिकटको प्राइस के कति छ अनि कसरी किन्न सकिन्छ टिकट?
टिकटको प्राइसिङ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि हाम्रो फेजेसमा छ। सो अर्ली बर्ड र फेज वान चाहिँ हाम्रो सकियो है। अब phase two चाहिँ is going on.
Lot
अब त्यसको एक्ज्याक्ट प्राइसिङ तपाईँले डिस्ट्रिक्ट भन्ने एपमा गएर you can check it out, District by जोम्याटोमा छ।
district by Zomato
अनि त्यसको पनि तपाईँको हाम्रो तिनवटा सेक्सन्समा छ, जेनरल, भिआइपी र फ्यानपिट भन्नेमा छ। सो बेसिकली त्यही छ। अब तपाईँले टिकेटिङ प्राइस चाहिँ जोम्याटो, डिस्ट्रिक्ट बाई जोम्याटोमा गएर जे देख्नुहुन्छ त्यही नै हो होइन। अब किनभने यहाँ अन the spot दिमागले पनि याद नगर्ला, अब त्यो आफ्नै ठाउँमा छ, तर it's already there, तपाईँको अनलाइन प्लेटफर्ममा छ। You can just go and buy from the online platform.
त्यहाँ चेक गर्दा हुन्छ।
त्यही त्यो सोकै दिन चाहिँ किन्नु पाइन्छ नि त।
हजुर, डेफिनेटली पाउँछ, डोर एन्ट्री।
Yeah, सोको दिन पनि यस डोर एन्ट्री पनि छ।
कि पर्फर्मेन्स चाहिँ के अरे साजन राज वैद्यको मात्र हुन्छ कि अरू पनि छ पर्फर्मेन्स?
हजुर, हाम्रो त्यो दिन तपाईँको मोस्ट ओन्ली साजन राज वैद्यकै पर्फर्मेन्स हुन्छ, तर अब उहाँको सेट पनि I would say around 3 to 4 आवर्सको set चाहिँ छ है जहाँसम्म लाग्छ मलाई।
त्यही त होइन, यो चाहिँ अब सजन राज वैद्यको मलाई यो चाहिँ भन्नु चाहन्थेँ कि अब हामीले यत्रो ठुलो आर्टिस्ट ल्याउँदैछ है, यो चाहिँ म अब I would thank and I am inspired by the words of हाम्रो अनरेबल सिएम सर है, that he wanted to transform Sikkim into international event hub भनेर। सो त्यो सोचेर चाहिँ हामीले यो गरेको थियो क्या सजन भनेर। So keeping that in mind, त्यसले गर्दाखेरि चाहिँ इभेन्ट अब ल्याएको भनेर नि। सो एउटा त्यो
So one more question, so why not Saramsa Garden? किनभने पहिले पनि जन राई र पूर्ण राईहरूको पनि त्यहाँ सरमसामै भएको थियो। I don't, अब I think तादोङभन्दा त सरमसा would have been उयो बेटर भेन्यू।
सरमसा, हजुर, thank you. Saramsa would also be a good उयो कि, तर के भएन भयो भने चाहिँ त्यो जुन चाहिँ हाम्रो क्राइटेरिया थियो त्यो चाहिँ अलिक फुलफिल भएन, किनभने हामीले चाहिँ प्लेन एरिया चाहिएको नि त। सरमसामा चाहिँ त्यहाँ अलिअलि ट्रिज, नो अब ब्याड थिङ टु सरमसा, बट त्यस्तो थियो नि त। सो त्यसले गर्दा हामीलाई चाहिँ क्लियर चाहिएको थियो नि त certain criterias to set up the stage. अन्त प्रडक्सनै ठुलो छ नि त हाम्रो, अब विदेश इन्टरनेसनल यत्रो आर्टिस्ट आउनु भएको है, अब ठुलो स्टेज सोचेको छ।
हजुर,
सो अब यो किनभने हाम्रो योपालि अब I think सिक्किममा फर्स्ट टाइम हुन्छ होला द्याट जो जसले टिकट गर्नुहुँदैछ जेनरल र नो सरी फ्यान पेट र भिआइपीको, उहाँहरूले एलइडी ब्यान्ड पाउनुहुँदैछ, जस्ट लाइक कोल्ड प्लेहरूको हुन्छ नि त्यस्तो हुँदैछ क्या। So this should be a unique experience हुन्छ नि। सो त्यसले गर्दा अब त्यो रुखहरूमा त्यस्तो गर्दा आधी सेडी देख्छ है, त्यस्तो भनेर
one thing I would also like to add is that जब यो स्केलमा हामी आर्टिस्ट बोलाउँछौँ, जति यो एउटा टेक्निकल राइडर भन्छौँ हामी टेक्निकली कुरा गर्दाखेरि, सो आर्टिस्टले पनि आफ्नो रिक्वायरमेन्ट्सहरू चाहिँ पठाउनुहुन्छ क्या।
टेक राइट हुन्छ नि। हजुर,
सो मलाई साउन्ड्समा, लाइटमा, एभ्रिथिङमा अब के नेसेसिटी छ। सो हाम्रो फ्यु जजमेन्ट्सहरू भनौँ न, यो भेन्यू सेटअपदेखि लिएर लेआउटमा त्यसले पनि अफेक्ट गर्छ क्या। So what we have concluded is definitely हामीले धेरै अप्सन्सहरू त चेक गरेको छौँ, तर we have come to conclusion कि डेफिनेटली त्यो सबै कुरा मिट गर्न भनौँ न, किनभने हामीले आर्टिस्टलाई पनि सेटिस्फाई गर्नुपर्छ होइन। सो त्यो सबै मिट गर्नलाई चाहिँ Tadong also seems like a very good option. त्यसैले we have gone ahead.
भिडभाड धेरै हुन्छ होला है, त्यसमा सुरक्षा व्यवस्थाहरू कसरी मिलाउने?
यस, हामीले तपाईँको जुन यो इभेन्टमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको लाइक you said भिडभाडको कुरा आउँछ, क्राउड म्यानेजमेन्टको कुरा आउँछ, क्राउड फ्लोको कसरी म्यानेज गर्ने कुराहरू आउँछ होइन।
हुन्छ,
सो त्यसको लागि we have hired, हामी प्रोफेसनल्सहरू हायर गर्दैछौँ सिक्युरिटीको लागि।
छ
We will have a very big team on the event day to manage the crowd, त्यो क्राउड फ्लो प्लस जुन भेन्यूको लेआउट छ त्यसलाई पनि हामी त्यसरी नै प्लान गर्छौँ जहाँ चाहिँ हाम्रो क्राउड फ्लो मेन्टेन गर्न मिलोस् क्या।
big team, big, very big team.
किनभने a lot of thing also तपाईँको ब्याक एन्ड प्लानिङको हातमा हो क्या, not just इभेन्टको डेमा गएर एकदमै सरप्राइज भएर how to deal with this भन्ने कुरा होइन, तर अलवेज हामी फ्रम the back and नै प्रिपेयर्ड हुन्छौँ। हामीले टाइमली नै हाम्रो यो जति यो भेन्यू लेआउटहरू सेयर गर्नुको कारण अनि यो सबै जति इभन पाल्जोर स्टेडियममा गएको थियौँ, will do it again. It's so that एउटा भेन्यूको राउटिङ क्लियर होस्, कसरी चाहिँ डाइरेक्सन्स कहाँ जाने होइन। तिनवटा डिफ्रेन्ट सेक्सन छ, सो अलरेडी इच सेक्सनमा पिपल डिभाइडेड छ, इच सेक्सनमा कसरी जाने कसरी निस्किने, so all of that thing चाहिँ mostly crowd control, crowd management त्यसकै लागि नै हामी गरिरहेको हुन्छौँ क्या। सो ब्याक एन्ड प्लान पनि छ, अल्सो इभेन्ट डेमा हाम्रो एक्टिभली टिम्सहरूले सबै क्राउड सेफ्टीको लागि त will be working non stop for that. त्यो त हाम्रो एकदम अटमोस्ट प्रायोरिटी पनि हो भन्छु म।
हाम्रो त्यही त उयो सेक्युरिटी छ है। हामी के भन्छ मेडिकल है, मेडिकल इन केस के भएछ भने त्यो छ, मेडिकल टिम छ।
या
Then we are फायरको पनि हामीले गरेको छौँ है। त्यहाँदेखि अब हामी बाउन्सर्सहरू त हुन्छै हुन्छ, लेडिजको पनि छ, केटाहरूको पनि दुइटै छ। सो त्यो सेक्युरिटीले छ। अब we have a big team है। त्यो सेफ्टी त फर्स्ट हो नि त, सबै जे भए पनि होस् भनेर, जे भए पनि हुनु नहोस् भनेर